सर नमस्कार, हजुरको परिचय दिनुहोस् एकचोटि।
नमस्ते, म मणि थेगिम लिम्बू, मेरो घर धनकुटा साँगुरी।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
तपाईँसँग आज विशेष के कुरा गर्नु मन लाग्यो भने अब मेरो दाजु पनि हुनुहुन्छ र यो श्रम संस्कृति पार्टीको ऐतिहासिक केन्द्रीय कमिटी मिटिङ भइरहँदाखेरि मैले किचन डिपार्ट चाहिँ तपाईँले सम्हालेको देखेँ। के छ त किचन?
अब यो हाम्रो 10 र 11 को श्रम संस्कृति पार्टीको मिटिङ हो, बैठक हो है। र यहाँ चाहिँ हामी अहिले नेपालभरिको प्रत्यक्ष र समानुपातिको उम्मेदवारहरूको मिटिङ हो, बैठक, हाम्रो 77 जिल्लाको।
प्रत्यक्ष र समानुपातिक।
र किचन डिपार्ट मैले सम्हाल्ने भन्दा हामी सबैले काम गरिरहेको छौँ।
तपाईँको नेतृत्व, तपाईँको संयोजकमा टिम हुनुहुन्छ?
संयोजक होइन, सबै टिमै हो। हामी काम गर्ने जति हामी सबै श्रमदाता हो।
होइन, मैले त्यहाँ अघि एकजना बुझेको हाम्रो मणि सर चाहिँ यहाँको लिडरसिप गरिरहनु भएको छ भन्ने हुन्थ्यो, त्यस हिसाबले
उहाँले भन्नुभएको ठिकै हो।
मैले कुरा चाहिँ कहाँ जोड्नु आँटेको भने आज मैले सोधेको थिएँ खानामा आज के छ त रेसिपी भनेको मासु रहेनछ, किन मासु राख्नु भएन आज?
हामी त मासु खाँदैनौँ नि त। हामीलाई त हाम्रो पार्टी त्यस्तो धनी पार्टी होइन, हामी एउटा श्रमदाताको पार्टी हो। हाम्रो पार्टीको नाम नै श्रम संस्कृति पार्टी हो। त्यो कारणले हामीसँग जे हुन्छ त्यही खान्छौँ हामीले।
किन तपाईँहरूलाई सर सहयोगहरू जति पनि आउँछ, डोनेसनहरू आउँछ, ठुल्ठुलो 5 स्टार होटलतिर किन राख्नु भएन यो मिटिङ जस्तो लाग्यो?
होइन, हाम्रो कहाँ आएको छ त? हाम्रो त कामको लागि आउँछ नि। अहिले पुलको लागि हाम्रो करोड आइरहेको छ होइन, हाम्रो कामको लागि आउँछ, तर मासु भात खानुको लागि होइन।
होइन, त्यो कामको लागि आएको पैसा पनि यसो काम गरे जस्तो गर्ने अनि यसो मासु भात खान्छ भनेर केही व्यक्तिहरूले आरोप पनि लाउँछ क्या कमेन्टहरूतिर, के हो वास्तविक
होइन, त्यस्तै हो। आरोप त होइन, यस्तो छ। अब आरोप लाउनेले हाम्रो एकदम पारदर्शिता छ।
पारदर्शिता के छ तपाईँहरूको?
हाम्रो अहिले विभागहरू गठन भएको छ। जस्तै हाम्रो केन्द्रीय कोष अध्यक्षज्यू समिता राई हुनुहुन्छ, केन्द्रीय कोष अध्यक्ष हाम्रो जितेन बान्ता राई हुनुहुन्छ। हाम्रो एकदम पारदर्शिता भइरहेछ र हामीले यहाँ यो बैठक बसिरहँदा हामीले मासु भातै खानुपर्छ। हामी मासु भात खाँदा मात्रै खुसी हुन्छौँ भन्ने छैन। हामी सादा खाना पनि हामी धेरै खुसी छौँ। र अब
आज भरेको खाना पनि व्यवस्था छ भन्ने छ, भरेको चाहिँ के छ रेसिपी?
हजुर, अहिले हाम्रो केही घन्टापछि अब छलफल हुन्छ र छलफलपछि हामी बेलुका के खाने भन्ने कुरो हामी निर्णय गर्छौँ। र अबको 2 घन्टापछि हामी निर्णय गर्छौँ के खाने भनेर।
र यसरी किचनको डिपार्टको जिम्मा तपाईँले लिँदै गर्दाखेरि भित्र केन्द्र कमिटीको बैठक र चुनावको समीक्षा भइरहँदाखेरि कतिको अपडेट हुनुहुन्छ, के के भइरहेछ?
म अलिअलि मलाई थाहा भइरहेछ। अब समीक्षा हो, समीक्षामा के अपडेट र होइन,
होइन, केन्द्रीय कमिटीको डिसिजन पनि आइसकेको छ। हिजो चाहिँ सहप्रवक्तादेखि लिएर केन्द्रीय उपाध्यक्ष पनि नियुक्ति भए, के छ त्यसमा तपाईँको धारणा?
अब पार्टीले निर्णय गरेर नियुक्ति गरेको त्यसमा सहमतै छ। अब उहाँलाई पनि मूल्याङ्कन गरेर त जिम्मेवारी दिनुभएको होला नि त, हाम्रो दिएको होला नि त पार्टीले, होइन र? कसै व्यक्तिले दिएको होइन त, पार्टीले निर्णय गरेर क्षमता अनुसारको जिम्मेवारी दिएको हो पार्टीले, होइन? त्यसमा कोही
केही व्यक्तिहरू असन्तुष्टि पनि छ भन्ने मैले थाहा पाएँ नि।
मैले त सुनिनँ। म यहाँ किचनमा म बिहानदेखि हिजो
तपाईँलाई लाग्छ सबै सन्तुष्ट छ?
त्यो त अब मैले कोहीसँग त्यस्तो कुरो गरेको छैन। म हिजो बिहान 6 बजीदेखि आएर म राति 10 बजी गएको, आज पनि बिहान म 7 बजीदेखि अहिलेसम्म म यहीँ छु। म यो मिटिङमा पनि बसेको छुइनँ, कसले के निर्णय गर्यो, पार्टीले के निर्णय गर्यो। अब यो करिब करिब आज मिटिङ सिद्धिएपछि सबै जानकारी आउँछ भन्ने मैले चाहिँ आशा गरेको छु।
ए, अहिलेसम्मको निर्णयहरू त हामीले केही सुनेको छ, तर बाहिर चाहिँ आइसकेको छ।
आधिकारिक आउनु पऱ्यो नि त, निर्णय भएपछि त अब यो बैठक सिद्धिएपछि त पत्रकार सम्मेलन होला होइन, मिडियाको साथीहरूले ल्याउला होइन, त्यतिखेर प्रश्न हुन्छ नि त। अनि अब त्यो समयसम्म चाहिँ अब अहिलेसम्म मलाई केही पनि थाहा छैन।
होइन, अनि केन्द्रीय कमिटीहरू पनि गठन भइरहेको रहेछ भक्काभक।
खोइ अब के छ त्यो है, अब पार्टीले गर्ने कुरो हो होइन, पार्टीले कसरी निर्णय गरेको छ के छ त्यो म चाहिँ मलाई थाहा छैन। मैले त्यो ठाउँसम्म पनि गएको छुइनँ। जस्तै मैले काम, मलाई चाहिँ काम जिम्मा दिए
अनि तपाईँ पनि केन्द्रीय सदस्यमा चाहिँ दावेदार हो भन्ने सुनिएको थियो र नि?
त्यस्तो छैन। म त्यस्तो दावेदार भए म पहिल्यै हुन्थेँ, पार्टी स्थापना हुँदैखेरि म हुन्थेँ र धेरै मिटिङहरू भएको छ होइन, त्यसमा पनि थपिएको छ। त्यतिखेर म दाबी गर्थेँ, तर म दाबी गर्दिनँ। र जस्तै पार्टीले मलाई मेरो क्षमता अनुसार मैले काम गरे अनुसार र जिम्मेवारी दियो भने चाहिँ मैले गर्नु सक्ने काम र पार्टीको जिम्मेवारी लिएर जिम्मेवारी ठाउँमा बसेर म काम गर्छु।
ए अनि प्रत्येक जिल्लाबाट चाहिँ केन्द्रीय सदस्यमा चाहिँ अनिवार्य भन्ने जस्तो कुरा पनि सुनिएको छ, आधिकारिक चाहिँ आइसकेको छैन होइन? र के छ तपाईँको धनकुटा जिल्लाबाट को हुनुहुन्छ अहिले केन्द्रीय सदस्यमा?
अब हाम्रो धनकुटादेखि त 3 जना छ, तर अब जिल्लाले निर्णय गरेर पठाउला।
3जना हुनुहुन्छ?
जिल्लाले पनि त
के 3जनाबाट घट्छ अझै?
अब त्यो के छ भने पार्टी पहिलो उहाँहरू चाहिँ पहिलो भइसक्नु भएको, तर अब चाहिँ जिल्लाले धनकुटा जिल्लामा को मान्छेलाई केन्द्रीय सदस्य बनाउँदाखेरि धनकुटा जिल्ला बन्छ, धनकुटा जिल्लाको हितमा काम गर्छ, अब त्यस्तो मान्छे पठाउँछ नि त। यो जिल्लाले सिफारिस गर्छ नि त।
जिल्लाले?
अब करिब करिब छिटै गर्छ होला। म पनि यहाँ छु होइन, म त
ए जिल्लाले सिफारिस गर्नुपर्छ भन्ने छ अहिले?
होइन त्यो त गर्नु पऱ्यो नि त।
जिल्ला कमिटी नभएको अवस्थामा के हुन्छ?
अब जिल्ला कमिटी नभएको त त्यो बन्दै जान्छ, ढिलो होला होइन। उनीहरूको
जिल्ला कमिटी कसले बनाउने त?
जिल्ला कमिटी त पहिले धेरै ठाउँ भइसकेको छ नि त। अब यो जस्तै काठमाडौँमा त 77 जिल्लाको मान्छेहरू एउटा श्रमदानले गर्दा जोडेर आएछ करिब करिब।
जस्तै कस्तो पनि केस छ भने नि, कुनै व्यक्तिलाई हामीले त श्रम केन्द्रीय सदस्य भनेर पनि चिनियो ग्राउन्डबाट होइन, र ऊ व्यक्तिले चाहिँ एउटा उसको चाहिँ के भन्छ सक्रियतामा चाहिँ जिल्लामा चाहिँ कमिटी गठन भयो र त्यो जिल्लामा चाहिँ संयोजक अरू नै राखिएको छ होइन। अब ऊ व्यक्ति चाहिँ भोलि केन्द्रीय सदस्यमा सिफारिस चाहिँ त्यही व्यक्तिमा ल मलाई सिफारिस दे भन्न जाँदाखेरि कस्तो हुन्छ होला यो?
अब त्यो त यस्तो हो, हामी होइन स्वत भन्दा नि हामी एउटा सिस्टमको पछि लाग्ने हो।
कि स्वत
पार्टीको विधान अनुसार हामी नियम अनुसार हामी अगाडि चाहिँ बढ्नुपर्छ। कसै व्यक्तिले अब संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ होला, उहाँले चाहिँ उहाँको एकल निर्णयले चाहिँ हुँदैन अब, किनभने
होइन, कस्तो पनि यहाँ कुरा सुनियो भने होइन, टोटल केन्द्रीय कमिटी जम्मा 133 जना चाहिँ सुनियो। त्यसमा अब अलरेडी तपाईँको अब बाँकी भनेको चाहिँ 66जना मात्रै रहेछ, जम्मा 64 चाहिँ भरिसकेछ होइन। अब 64मा 109जना त प्रत्यक्ष उम्मेदवारी नै छ। अब प्रत्यक्ष उम्मेदवार दिएको व्यक्तिहरूलाई केन्द्रीय सदस्यमा ल्याउने कि नल्याउने होला त? तपाईँलाई के लाग्छ?
यो अब
तपाईँको विचारमा के छ?
त्यसरी ल्यायो भने त अनि एउटै जिल्लादेखि जस्तै झापामा 5वटा छ, 5जना त झापादेखि ल्याउनु पऱ्यो नि त। अनि त्यसरी ल्यायो भने त अनि सबै उम्मेदवारलाई प्रत्यक्ष उम्मेदवार केन्द्रीय सदस्य दियो भने त अनि कसरी पुग्छ हुन्छ त, कसरी हुन्छ? त्यो हुनु सक्दैन। अब मलाई लाग्छ करिब करिब अबको जिल्लादेखि नै निर्णय गरेर जिल्ला समितिले अब जहाँ जहाँ भएको छ समिति त्यो ठाउँमा चाहिँ करिब करिब जिल्लाले नै निर्णय गर्छ होला, निर्णय गरेर पठाउँछ होला। यो चाहिँ वैधानिक हुन्छ।
ठिक छ, यो केन्द्रीयले गर्ने कुराहरू भए होइन, म चाहिँ आफ्नो व्यक्तिगत विचारहरू के छ भन्नेलाई सोधेको हो। र अब कहिले सकिँदैछ त यो मिटिङ? आज लास्ट हो?
आज लास्ट हो। अब यो हल पनि आजसम्म मात्रै बुकिङ भएको भन्ने सुनिएको छ। आज 10 बजीसम्ममा करिब करिब सकिन्छ होला।
हलको कति पऱ्यो थाहा छ तपाईँलाई?
अहिले त थाहा छैन, पहिले चाहिँ गत वर्ष चाहिँ 10,000मा चलाइरहेको थियो। म चाहिँ यो याक्थुङ चुम्लुङमा नआएको 1 वर्ष भयो।
खानामा कति जति खर्च भइरहेछ अहिलेसम्म?
यो हाम्रो सन्दीपजीले टिपिराख्नु भएको छ, कति भयो होइन,
ए खानाको हिसाब किताब चाहिँ उहाँले गर्नुहुन्छ?
उहाँले टिप्नु भएको छ। म चाहिँ यहाँ जस्तै यो किचनमा हेर्ने, पकाउने, धुने चाहिँ मैले गरिदिइरहेको छु।
ए हस्, अब अन्तिममा तपाईँले के आफ्नो राख्नुपर्ने कुराहरू यसरी केन्द्रीय कमिटीको ऐतिहासिक मिटिङ हो, पहिलो मिटिङ हो केन्द्रीयको होइन?
यो पहिलो मिटिङ हो।
अब यसरी भइरहँदाखेरि अलिकति अब सामान्य ठाउँमा नै गरेको पाइयो। के छ तपाईँको विचार, भन्नुपर्ने के छ? अरू अरू पार्टीहरूलाई सल्लाह सुझाव तथा
होइन, अब अरू पार्टीलाई किन सल्लाह सुझाव दिने? हाम्रो पार्टीले अब कार्यक्रम गर्दा जहाँ पनि हामी हाइफाइमा गर्दैनौँ। हामी एउटा श्रम संस्कृति पार्टीको मान्छे, श्रमदाता हो। हामी त्यस्तो कुनै अवसरवादी पनि छैनौँ। हामी पदमा पनि लोभ गर्दैनौँ। हामी देश बनाउनुपर्छ, ढुङ्गा बोकेर देश बनाउनुपर्छ भनेर आएको छौँ एकदम भित्री आत्मादेखि। र अब हाम्रो श्रम संस्कृति पार्टी चाहिँ एउटा सिस्टममा जानुपर्छ भन्ने म सबै हाम्रो पार्टीका अग्रज श्रमदाताहरूज्यूलाई पनि यही प्रस्ताव राख्छु र हामी सबै मिलेर देश बनाऊँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।